6 र 7 वर्ष हुर्किसकेपछि अब हामी यी दुईवटा हात्तीहरूलाई 6 वर्षको खगेन्द्रप्रसाद र 7 वर्षको रुद्रकली, यो दुईवटा हात्तीहरूलाई चाहिँ नेपाली जनताको तर्फबाट कतार सरकारलाई, कतारलाई उपहारस्वरूप नेपाल सरकारको मन्त्री परिषदको निर्णयअनुसार, नेपाल सरकार मन्त्री परिषदको 2081 कार्तिक 2 गतेको निर्णयअनुसार चाहिँ आज चितवनबाट विदाई गर्ने क्षणमा हामी उपस्थित भएका छौँ। खास गरी सम्माननीय राष्ट्रपतिज्यूको, तत्कालीन सम्माननीय राष्ट्रपतिज्यूको कतार भ्रमणको अवसरमा नेपालको तर्फबाट प्रतिबद्धता जनाइए अनुसार यी दुईवटा हात्तीहरू उपहारस्वरूप हामीले मित्र राष्ट्रहरूबीचको कूटनीतिक सम्बन्धलाई थप सुदृढ र प्रगाढ बनाउने उद्देश्यका साथ चाहिँ यो एउटा चाहिँ निर्णय नेपाल सरकारले गरेको छ र त्यही अन्तर्गत हामीले यो कार्यान्वयन गर्ने क्रममा आज चितवन राष्ट्रिय निकुञ्जबाट यी दुईवटा हात्तीहरू विदाई भएर भैरवातर्फ जाने तयारी हामी गरिरहेका छौँ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पर्सि 2082 पौष 2 गते कतारको लागि यी दुईवटा हात्तीहरू पशु सेवा प्राविधिक र त्यसपछि चाहिँ दुईजना चाहिँ हात्तीका कर्मचारीहरू माउतहरू सहित कतार जाने तयारीमा छ र त्योभन्दा अगाडि नेपालको तर्फबाट एउटा सानो हस्तान्तरण कार्यक्रम जुन तय भएको छ त्यो चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नै गर्ने गरी तयारी भएको छ। टोलीले त्यहाँ एउटा सानो हस्तान्तरण कार्यक्रम सम्पन्न गरेपछि अनि कतारबाट आउने विशेष विमान, चार्टर विमानमा चाहिँ लाने गरी तयारी पुरा भएको छ।